परिवार नियोजनका साधन रोज्न हतार गर्नु हुँदैन। आफूलाई उपयुक्त हुने साधन अनि त्यसको फाइदा बेफाइदाका सम्बन्धमा दुवै दम्पतिले राम्रो जानकारी लिनुपर्दछ। स्वास्थ्यकर्मी वा स्वास्थ्य कार्यकर्तासँग परामर्श लिनुहोला। उचित परामर्शपछि यसको प्रयोग अनि सेवन गर्नुहोला। परिवार नियोजनका लागि धेरै विधिहरू छन्, धेरै उपायहरू छन्। परिवार नियोजनका स्थायी र अस्थायी साधनहरू हुन्छन्। हामीले सबै सम्बन्धी भिडियोहरू मम्मी नेपाल मार्फत हजुरहरूलाई अवगत गराउनेछौँ। कृपया नछुटाइ हेर्नको लागि, सबै जानकारीहरू प्राप्त गर्नका लागि अहिले नै सब्सक्राइब बटनलाई थिचिहाल्नुहोला र बेल आइकनलाई दबाइहाल्नुहोला। र हजुरहरूले आज यो भिडियोमा अस्थायी साधन नरप्लान्ट के हो त, यसका फाइदा अनि बेफाइदाहरू के के छन् र यो कति वर्षको लागिसम्म उपयुक्त हुन्छ र कस्ता महिलाहरूका लागि यो एकदमै राम्रो छ भन्ने सम्बन्धमा जानकारी प्राप्त गर्नुहुनेछ। के हो त अस्थायी साधन नरप्लान्ट? नरप्लान्ट महिलाले प्रयोग गर्ने परिवार नियोजनको अस्थायी साधन हो। यसले 5 देखि 7 वर्षसम्म गर्भ रहन दिँदैन। यो नरम रबर जस्तो वस्तुले बनेको हुन्छ। यसमा स्मल प्लास्टिक रड्सहरू हैन जस्तै हुन्छ यो र 6वटा पातला र लचिला क्याप्सुलहरू हुन्छन्। यसमा सलाईको काँटीको साइज जस्तै हुन्छ यो। यो महिलाको पाखुराको माथिल्लो भित्री भागको छालामुनि तालिम प्राप्त स्वास्थ्यकर्मीले राखिदिन्छन्। यो राखिएको 24 देखि 48 घण्टाभित्र काम गर्न थाल्दछ। साथै नरप्लान्ट निकालेपछि महिलाले पहिला जस्तै प्रजनन तुरुन्त फर्केर आउने हुँदा उनले फेरि चाहेको खण्डमा गर्भधारण गर्न सक्दछिन्। त्यसैले बच्चा बिचमा ग्याप राख्न चाहनुहुन्छ, फेरि बच्चा चाहनुहुन्छ भने नरप्लान्ट एकदमै उपयुक्त हुन्छ। यति मात्र होइन, इम्प्लान्ट चाहिँ महिलाको पाखुरामा दक्ष चिकित्सकबाट राखिएको हुनाले स्तनपान गराइरहेका महिलाले बच्चा जन्माएको 6 हप्तापछि इम्प्लान्ट प्रयोग गर्न सक्छन्। यसको प्रयोगले बच्चामा स्तनपानको कुनै पनि असर पर्दैन। त्यसैले इम्प्लान्टले 3 इयर्ससम्म गर्भ रहन दिँदैन, नरप्लान्टले 5 इयर्ससम्म गर्भ रहन दिँदैन। सो यसको धेरै फाइदाहरू छ नरप्लान्ट राख्नुको हैन। सबै कन्ट्रासेप्टिभ मेथडहरू अथवा सबै परिवार नियोजनका साधनहरूको आफ्नै आफ्नै फाइदा र बेफाइदा भए पनि यो चाहिँ नरप्लान्ट एकदमै इफेक्टिभ हुन्छ। 99% सम्म सुपर इफेक्टिभ हुन्छ। त्यसैले नरप्लान्ट चाहिँ कन्भिनियन्ट र प्राइभेट मेथड हो र implant makes your period better, यसले पिरियडलाई बेटर बनाउँछ हैन। त्यस्तै गरी यसमा एउटा मात्र हर्मोन हुन्छ, ओन्ली वान हर्मोन हुन्छ। अनि त्यस्तै गरी महिलाहरूले चाहिँ आफूलाई जहिले पनि प्रेग्नेन्ट गर्न सक्छन् after taking out the implant. अनि त्यस्तै गरी यसको साइड इफेक्टहरू चाहिँ कमन साइड इफेक्ट हो, खासै धेरै कम्प्लिकेटेड साइड इफेक्टहरू छैन। कमन साइड इफेक्ट भन्नाले जस्तै हेडेक, टाउको दुख्ने, अनि नर्भसनेस हुने, नसिया, भमिट आउला जस्तो सेन्सेसन हुने, भमिटिङ हुने, त्यस्तै गरी रिङ्गटा लाग्ने, डिजिनेस हुने, कहिलेकाहीँ स्तन दुख्ने अनि वेट गेन हुने जस्ता माइनर साइड इफेक्टहरू पनि रहेका छन्। त्यसैले आफूले अथवा आफ्नो परिवारले सल्लाह गरेर हैन परिवार नियोजनको कुन साधन चाहिँ आफूलाई उपयुक्त हुन्छ भनेर आजै छनौट गर्नुहोला र परिवार नियोजनको साधन रोज्नको लागि हतार नगर्नुहोला। आफूलाई उपयुक्त हुने साधन र आफ्नो पार्टनरलाई उपयुक्त हुने साधनको फाइदा र बेफाइदाका सम्बन्धमा राम्रोसँग जानकारी लिनुहोला। जानकारी स्वास्थ्यकर्मी वा स्वास्थ्य कार्यकर्ताहरूसँगै परामर्श लिनुहोला र हजुरले परिवार नियोजनका साधनहरू अथवा परिवार नियोजनका साधनहरूका फाइदाहरू बेफाइदाहरूको बारेमा जानकारी नजिकैको स्वास्थ्य संस्थाबाट अथवा अस्पतालबाट नै प्राप्त गर्न सक्नुहुनेछ। Thank you. Enjoy your motherhood and don't forget to subscribe Mummy Nepal and don't forget to leave all those comments which are running in your mind and running in your thoughts during watching this video, and thank you.